गाइस, म चाहिँ यहाँ मामको हातको खाना खाँदैछु आज नि माम। हुनु पऱ्यो नि त नि माम। बिहान उठेर कति काम गरिसक्यो नि तपाईँले? मान्छेले चाहिँ खाँदैन।
अन्त मधेसमा बस्ने मधेसीहरू नि।
के हो मलाई?
खोइ फोन छैन नि यहाँ त अन्त।
गोरु होइन? मेमे यता हेर्नुहोस् त, हाई भन्नुहोस् न।
आओ।
गाइस, मेमे चाहिँ मलाई बिहान बिहानै लिन आउनु भएको खाना खानलाई नि मेमे। हेलो एभ्रिवान, नमस्ते, welcome back to my another video. र अगर हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस्, सब्सक्राइब। सो माम के गर्नुभएको? ओ हुन्छ। अनि त्यसको बादमा गाइस यहाँ चाहिँ माम हुनुहुन्छ।
भात खाऊ, मासु पकाएर।
खै माम यता हेर्नु न, गुड मर्निङ भनिदिनु न सबैलाई, यता हौ।
कसलाई? गुड मर्निङ जाने भएको।
सो गाइस माम चाहिँ काम गर्नुहुँदैछ। खाना बनाउनु भयो?
खाना कुखुराको मासु, कुखुरा मासु हालेर
अँ खाना मामले लिएर आउनु मेमे। यहाँ गाइस हेर्नु सक्नुहुन्छ उयो के अरे माम मेमे लिन आउनुभएको थियो, किनकि मामले बिहानै खाना बनाउनु भएछ नि त यता गाउँतिर चाहिँ। गाइस बिहान बिहानै खाना बनाउनु हुन्छ नि त, त्यही भएर चाहिँ मामको।
मलाई अघि नै मासु पकाएँ खाएँ।
लु त आकाङ्क्षाहरू नै आउँछ हौ, अलिअलि खाउँ होला।
अहिले गएको मासु यस्तो बिहानै राख्नु भुसुवाहरू
सो गाइज यो मतलब
यसो गएर खान्छ।
यहाँ चाहिँ बिहान बिहानै यस्तो हुन्छ है, अब उतातिर चाहिँ यस्तो हुँदैन होइन, तर मेरो लागि चाहिँ ठिकै छ किनकि सुबह सुबह उठेर भोक लाग्छ नि त।
आज
सो त्यो भएर हामी मामा चाहिँ कहाँबाट आउनुभएको? मेमे चाहिँ झाडु बनाउनु हुँदैछ।
बजार चाहिँ को जाने?
चार्जु
म अर्को को जाने? तिमी किन जाने?
भागेर बिहान मलाई थाहा छैन त त्यो।
जाने काम छ नि त हौ। सुस्मिता पनि जान्छ होइन?
म जाँदिनँ, तपाईँ जानुहुने?
गइदिनु।
म जान मामा म भोलि जान्छु उतै, म भोलि जाने हो नि त। हजुर
भोलि कहाँ जाने?
म सिलगढीबाट आउँछु मेमे, लुगा किन्नु जाने हो। पुरा लुगै छैन कि मेरो गरमले।
आज जाने?
अँ भोलि आज यहीँ बस्छु, यहाँ बस्दा हुन्छ नि।
ए हुन्छ बस। यहाँ हालिदिन्छ तँलाई।
अँ माम म त्यत्रो खाना खान्छु, कम्ती हालिदिनुहोस्।
मामलाई नि मामसँग जानु नि पर्यो, अन्त चाहिँ आउँछ कि फर्केर।
ए मलाई चाहिँ लागेन मलाई।
सो गाइज माम र मेमे चाहिँ आज बजार जान आँट्नु भएको छ। अनि यहाँ गरमले गर्दा चाहिँ मामले यस्तो लुगा लगाउनु भएको है गाइस, यहाँ यति धेरै गरम।
मलाई सक्छ उठेर बिचरा बिचरा
भयो त्यो मातेर ग्याङ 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 गर्दै आयो भने त उता कुदाइन्छ नि।
के भन्छ हौ?
नै
ब्याट्री
ब्याट्री चाहिँ थाहा भएन मामा, त्यो चाहिँ थाहा भएन।
कति छ जानु?
सो गाइस यहाँ मेमेले चाहिँ उयो काट्नु हुँदैछ, के हो? लेमन होइन,
सबै नानीले हालेर माथेर
लुगा नलाउने।
लुगा कसलाई किन यही लुगा नानी के मलाई लाग्छ लाग्नु भएको
अर्को लुगा लगाएर जानु बजार जाँदा।
त्यही लुगाले हुन्छ हुन्छ।
हुन्छ नाच्नु पाएन भयो।
अहिले नाच्नु पानी पर पुऱ्याइन्छ है।
सो गाइस यहाँ
ए छ त लुगा ल लुगा किन पैसा दिन्छ कि भनेर बस्छ।
अनि नाच्नु पाए, अलि नाच्नु पाए।
म खाँदिनँ मेमे, घाँटी चाहिँ तपाईँ खानु। त्यही त अर्को लुगा लगाएर जानु माम। ए सो गाइस यहाँ माम र मेमे, म चाहिँ मामले बनाउनु भएको, म चाहिँ यति खाना खाने।
भेट्यो त्यो मेक्ला दिनु मलाई गर्दा लुगा किन्नु मेक्ला जाने उम्रो छ उम्रो छ
अनि यहाँ मैले मेमेलाई हालिदिएको छु।
त्यो कसैले दिन्छु म पाउँछु नि
अनि माम चाहिँ यहाँ बसिरहनु भयो। मामा
के
कसैको
अझ हिजो दिएन?
कसले दिए
मलाई थाहा छैन, अहिले म सोधिदिन्छु।
पर माला छ त अन्त माला दिन्छ भनेर मैले
कस्तो कुरो हौ?
पपुलो घर मालाले सोध्दै
28 भनेपछि कसको हातमा दिएको छ कुन मलाई थाहा छैन। 7 4 28 भनेपछि 2000 चारजनालाई बाँडिदिनु भनेको थियो, कसलाई हो को नि, मलाई मेरो हातमा परेको छैन त्यो पैसा। अहिले म सोधिदिउँला।
त्यो मलाई बनाउनु चाहियो नि त, भाडा चाहियो।
भाडा चाहियो।
अन्त त्यही उता सामान छ मलमा छ त्यो त्यही।
खुर्सानी त निकाल्यो त, कता
अन्त त्यसो भने चाहिँ एक जोडी निकाल्दा भनेको म त डङ्गो छ लुगा मुन्टुको छैन। तिमी 350 कसो पर्छ होला, पहिला मलाई 220 ल्याएको
गाइस म चाहिँ यहाँ मामको हातको खाना खाँदैछु आज नि माम।
किन खाएको
बेलुका खानु भएको।
बाजेलाई रम दिन्छु भनेर माथिमा बिहानै कताएर बाजे एक्लै
र माम यहाँ रेडी भइसकेर बस जान रेडी भएको छ। हाम्रो मेमे यहाँ रेडी हुनुहुँदैछ। मिठाई ल्याइदिनु न माम,
ल्याउनु के खाने?
जे पनि ल्याइदिनु।
लड्डु
मजा गरेको।
सिँगाडा खाने
खाँदिनँ माम।
के खान्छ? म फोटो खिच्नु अब मैले
ल अब यहाँ फोटो खिच्ने, अब यहाँ मामको यहाँ फोटो लिनु पर्यो म है गाइस। मेमे यहाँ जुत्ता लाउनु हुँदैछ।
छिटो छिटो मैले सबै फोटो पनि खिच्नु डोको पनि बोक्नु हाँस ल्याउनु परेन।
त्यो यो चाहिँ किन लानु भएको? ए हाँस लिएर आउनु ने।
हाँस ल्याउनु,
सो गाइस यहाँ माम चाहिँ हाँस लिन जानु हुन आँटेको छ।
हाँसलाई पनि मम्मीले।
हजुर त्यहाँ फेरि छिटो गएर छिटो आउने नि माम।
म त 1 बजी 2 बजी हिँडी पो हाल्छु, गरममै सक्दिनँ म त।
सेन्टेनियम चाहिँ त्यस यतै आएर खानु।
त्यही त। आज त जीवन भाइले फटाफट एक ड्रेस किनिदिन्छु भनेछ।
ए हजुर खाना खानु भएन माम?
खाएँ म त, मासु पकाएँ, कोर्की भात पकाएँ, खाएँ। गाई पनि घाँस हालेँ, पानी दिएँ, कुखुरा पनि छोडेँ, चारो पनि दिएँ, कुकुरलाई पनि भात दिएँ। अब हिँडेको लाठी टाप।
यत्तिको चाहिँ हुनु पऱ्यो नि त नि माम। बिहान उठेर कति काम गरिसक्यो नि तपाईँले।
अति कुखुरा स्याउ स्याउ कराउँछ, अन्त के भन्नु।
मेमे यता आउनुहोस् न, यता आउनुहोस्।
ए बाजे बाजे कान्छारीले बुलुले देशै काटेर
ल यहाँ आउनुहोस् न, माम र मेमेको यहाँ फोटो खिचिदिनु पर्यो। ल
ल्याइदिन
मेरो त्यो अलिक
आमामा केस केस फुलेर।
ह्यान्डसम देखिरहेको छ त हाम्रो मेमेलाई त आज नि। अनि माम त्यसै पटेको हो र हाम्रो मेमे यति ह्यान्डसम छ होइन माम? हेर्नुहोस् त मेमेलाई कस्तो
त्यही त, अब कुकुरलाई पत्याउँछु म त।
के भन्छ।
त
आउनुहोस् न अगाडि, मेमे चाहिँ पर बसिरहनु हो।
अगाडि जानु, अगाडि पछि पछि होइन।
तपाईँ दुईजना सँगै बस्नु न यहाँ मामको छेउमा।
चाउरो बुढो कहाँ कहाँ बस्नु,
अँ छेउमा छेउमा।
छेउमा
अँ
म त यस्तो क्या गएको गएको बोकेको लागि हाँस किन्न
ए त्यो फुङ्लुङ नलेख यता।
ल दुईजना मिठाई ल्याइदिनुहोस् हामी नातिनीहरूलाई, नाता नातिनीहरूलाई। त्यही त सही राखेको छ यसमा।
कान्छीले किनिदिएको रहेछ सेतो कपडा।
कान्छ।
लु बस।
ल अहिले यसरी मिलेर जानुभएको छ, भरे यसरी मिलेर आउनु नि।
यो खालको आउँछ।
त्यसो र होइन, मिलेर आउनु। हाम्रो मेमे हराउँछ, ह्यान्डसम भएर गएको छ आज माम। ल हुन्छ, बाई बाई मेमे।
के हाँस्दै गएको? लुगा चाहिँ नल्याइदेऊ न, तिम्रो जुत्ता पठाइदिन्छु।
सो गाइस सबैजना जानुभयो है, अब हामी पनि तल जाने हो माइजूको घर। माइजू त ब्रस हान्नु हुँदै रहेछ, म त खाइ पनि सकेँ। तिमीले खाना खायौ? के खायौ? यता आऊ, यता आऊ न। के खायौ अरे?
मासु।
के को मासु?
पल्टी।
कसले पकायो?
मम्मी।
ए मम्मी। तल तल खायो? हामीले चाहिँ गाइस माथि खायो। जहाँ खाँदा पनि हुन्छ, तल खाँदा पनि हुन्छ, माथि खाँदा पनि हुन्छ। मामहरू जानुभयो, अब भरे मात्रै आउनुहुन्छ। अहिले फिलहाल चाहिँ आज चाहिँ हल्का शीतल छ है गाइस। सो त्यही भएर हजुरहरूले मेरो अनुहार हेरेर चाल पाइहाल्नु भयो होला होइन। आज चाहिँ हल्का शीतल छ, हिजो चाहिँ यति धेरै गरम भएको थियो, आज चाहिँ शीतल भइराखेको छ। यहाँ चाहिँ यस्तो पहाडहरू छ होइन गाइस, यहाँबाट चाहिँ एकदम धेरै दामी देख्छ। हिजो देखाउँछु भन्दै थिएँ, बारिस भइरहेको थियो इभिनिङमा, म निस्किँदा। अहिले चाहिँ हल्का शीतल भएर चाहिँ यहाँ देखाइराखेको छु, हेर्न सक्नुहुन्छ। यहाँबाट यस्तो दामी देखिरहेछ भ्यू है। सो गाडी आयो, अब जानुहुन्छ मामहरू। माम त अलरेडी अगाडि पुग्नुभयो, साथीहरूसँग जानुहुन्छ, चढ्नुहुन्छ भनेर। अनि यहाँ मेमेहरू चाहिँ यस्तो हुनुहुन्छ यहाँ, अब जानुहुन्छ उनीहरू पनि चढिकन।
गाई गोरुलाई
कुन चाहिँ
घाँस
मान्छेले चाहिँ खाँदैन
त्यो मधेसमा बस्ने मधेसीहरू नि
के भन्छ मामाले फेरि?
यो हो, यो मधेसी गाई गोरुलाई भन्दै थियो त अस्ति केटाहरू।
अँ
किन भनेको त मधेसमा बस्ने मान्छे चाहिँ मधेसी अरे नि त, मधेसी गाई गोरु अरे, यो चाहिँ गाईले खान्छ अन्त त के भनेको रहेछ अन्त मान्छेलाई भनेको रहेछ।
अँ ए यो चाहिँ बेच्नु लान
यो त अदुवा त 120 रुपियाँ छ।
महँगो छ नि। सो गाइस यहाँ अब यहाँ बेच्नु लान आउनु भएको छ। ल गाडी पनि आयो, ल को को चढ्ने हो?
निकै आएको थियो
ल गाइस।
पटक बन्दु बुढोको।
सो गाइस गाउँमा चाहिँ यस्तो हुन्छ है, घरमै आउँदो रहेछ गाडी। सो गाइस यहाँ चाहिँ
नगर न नातिनी भान्जी,
माइजूले
भान्जी होइन नातिनी।
चुला ए किचन पुस्नु हुँदैछ यहाँ, हेर्नु सक्नुहुन्छ। उयो के गोबरले यहाँ सक्नुहुन्छ, गोबरले पुस्नु हुँदैछ।
अब चाहिँ हामी यहाँ चटपटे बनाएर खाने हो गाइस। अघिसँग चाहिँ सुबहसँग चाहिँ वेदर एकदम ठिक थियो, अहिले फेरि त्यो धुप लाग्नु थाल्यो होइन, फेरि यति धेरै गरम। आँटेको झालमुरी निखिलले खतरा यहाँ बनाउँदैछ। आकाङ्क्षा के साह्रो हिँडेको?
त्यो राखेर हाल्नु पर्दैन, यो हाले अमिलो जलजिरा ल्याएर।
यो के हो मलाई गाइस? म चाहिँ यस्तोहरू खाँदिनँ, यो मामको लागि चाहिँ हुन्छ। राजनिवास रहेछ गाइस, हेर्नु सक्नुहुन्छ होइन। मामाले बजार जाइरहनु भएको छ। अन्त खै ल्याउ न डाडु सारू, यहाँ हल्लाउनु पर्ने।
त्यही त आलु।
यो चाहिँ
प्याज नहाल्ने।
नहाल्नु हौ प्याजमा यो।
पिरो हुँदैन, यतिकै छ।
भयो भयो, छैन तेल त हाल्नु पऱ्यो होला नि माइजू चटपटेमा।
खान तेल छ फेरि।
खाने तेल त मिठो हुन्छ झन् चटपटेमा त।
पिरो हुँदैन बहिनीलाई एक्स्ट्रा then, extra पिरो खाँदैन बहिनी।
गाइस,
एकछिन एकछिन, नमिस नमिस।
यो सबै फिटिसक्यो।
नामिस भनेको। अघि फिटिसक्यो, कस्तो खाले माथि बनाएको तल उयो फिटेको छैन नि त।
खतरा दियो नि दादालाई आकाङ्क्षाले टुवाङ्गै।
छोड त।
सो गाइस, मामहरू चाहिँ बजारबाट आउनुभयो। ए हाँस लिएर आउनु,
मिठाई मिठाई।
फोन किनेर लिएर आउनुभएको रहेछ मेमोको लागि। अनि यहाँ सिम पनि लिएर आउनुभएको छ।
जियो एयरटेल।
हजुर, खै सिम यहाँभित्र हाल छैन जस्तो लाग्यो।
प्लिज कागज हेर्नु, कागज डकुमेन्ट।
मैले खोल्नुहोस् त।
मुला त्यहाँनिर मुला मुली।
बाप
खै फोन?
खोइ फोन छैन नि यहाँ त अन्त। यो कता हो? ए रहेछ।
ए सो गाइस,
हावा कुरा नगर है, प्याक भएर आएको।
यहाँ फोन छ, हेर्न सक्नुहुन्छ,
माइला ए माइला।
गाइस। अहिले फिलहाल चाहिँ हामी यहाँ बडीको घर आएको छ। हजुरहरूलाई देखाउँछु टुर चाहिँ म नेक्स्ट भ्लगमा हाल्नेछु, टुर भ्लग, मामहरूको घर, मामाहरूको सबैको घर। सो अहिले चाहिँ फिलहाल बडीको घर आइराखेको छ हामी होइन। अम्बक पनि फलिरहेछ यहाँ। सो गाइस, अब मान्छे छैन, ताला मारिरहनु भएको रहेछ सबैमा, चाबी चाहिँ हामीसँग छैन। हेर्न सक्नुहुन्छ मान्छे बसेन जस्तो हुन्छ है गाइस घर। यहाँ पानी सानी सबै यस्तो छ, धुप लागिराखेको छ। लु बडी हेर्नु है तपाईँको घर, सबै ताला मारेको छ, जग्गै त छैन। अम्बकको गाछ पनि रहेछ। आयो यहाँ चाहिँ यस्तो छ, यी बाहिर चाहिँ यत्रो गाछ छ, एउटा हावा त हल्लिँदैन त नि। माइजू हुनुहुन्छ, जाउँ माइजू। गाइस, यहाँ मामहरूले गोरुको मासु ल्याउनु भएको छ। यहाँ गोरुको मासु कटिङ हुँदैछ। गोरु होइन
गोरु
गोरु।
यहाँ, अब यहाँ गोरुको मासु।
गोरु हौ गोरु।
अनि केमा पाउँ?
म पकाइहाल्छु त, तिमी टेन्सन नगर न।
पका पका।
पकाउनुको लागि के छ, एकैछिन।
मरमर सब तेल सबै छ। पोलै खान्छ त्यो कुरो के खान्छ? ए पला के?
हजुर, यहाँ गोरुको मासु काटिँदैछ गाइस। अनि यहाँ चाहिँ यस्तो छ है।
पाके किन पका।
म चाहिँ यहाँ बसिरहेको छु, गरमले लास्टै धेरै गरम चाहिँ लास्टै हुँदो रहेछ हौ गाइस। यहाँ हाँस लिएर आउनुभएको छ। यहाँ हाँस अघि भर्खर मामले लिएर आउनुभएको। यहाँभित्र चाहिँ देख्थ्यो होला, देखेको छैन यहाँबाट। हाँस गाई छ, अब बाख्रा पनि लिएर आउनुहुन्छ होला अहिले। यहाँ यस्तो भइराखेको छ गाइस। गाउँ भनेको चाहिँ यस्तै हुँदो रहेछ। हजुरहरूलाई कहाँबाट हेर्नुहुँदैछ कमेन्ट गर्नु। सोध्नु हुँदैछ नि यो चाहिँ कहाँ हो भनेर। यो चाहिँ चुइखिम हो गाइस, चुइखिम, ओत्लाबालीदेखि माथि चुइखिम बाख्रा। के गर्नु के गर्नु यस्तो हुँदो रहेछ। मजा आइरहेछ तर मामीहरूसँग बस्न। धेरै दिन बाद म आएको नि त गाउँ, सो त्यही भएर। सो गाइस, आजको भिडियो चाहिँ यति रह्यो होइन। यत्तिकै मतलब दिनमा चाहिँ कहीँ पनि जानु सकिनँ म, किनकि यति धेरै धुप लाग्दो रहेछ क्या यहाँ, यति धेरै गरम पनि हुँदो रहेछ नि त। अनि फर that purpose मलाई यति धेरै एलर्जी भइरहेको छ, हेर्नु सक्नुहुन्छ होइन, यहाँ यस्तो हातभरि जिउभरि। सो हजुरहरूलाई कस्तो लाग्यो होला मेरो भिडियो? अनि फेरि अर्को भिडियोमा फेरि भेटौँ है गाइस, बाई बाई। आजको लागि यति हो। माम मेमेहरू पनि फेरि कता जानुभयो बजारबाट आएर, अनि हुनुहुँदैन, माइजू र म मात्रै छु। अनि नानीहरू पनि खेल्नु गएको छ अहिले फिलहाल। सो त्यही भएर चाहिँ म एन्ड गरिदिएको। फेरि अर्को भिडियोमा फेरि भेटौँ है हजुरहरूलाई, बाई बाई।